नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाको 17औं नगरसभाको शुक्रबार एक समारोहबीच दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। कार्यक्रममा सचिव सुवालले भक्तपुरलाई सुन्दर र स्वच्छ नगरको रूपमा विकास गर्न कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलनको लागि नगरवासीहरूलाई सचेत पार्नुपर्ने बताउँदै भक्तपुरको सांस्कृतिक र पर्यटकीय महत्त्वको विषय स्थानीय पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनुभयो।
यो सफा स्वच्छ नगर, सांस्कृतिक नगर र प्रत्येक पर्यटकीय गन्तव्यको महत्त्वबारे हाम्रो स्थानीय पाठ्य पुस्तकमा राख्न पायौँ भने नयाँ पुस्तालाई हामीले सम्झाउन नपर्ने हुन्छ। विद्यालयबाटै यी विषयहरू तयार हुन्छ।
शिशु स्याहार तथा बाल विकास केन्द्रलाई प्राथमिकतामा राख्नुपर्ने र शिक्षक तथा आयालाई समय सापेक्ष तालिमहरू दिनुपर्नेमा जोड दिँदै उहाँले पुरानो नगरभित्र भूकम्पबाट क्षतिग्रस्त घरहरू पुनर्निर्माणको लागि नगरवासीहरूलाई प्रोत्साहन गर्नुपर्ने र नागरिकहरूलाई देशभक्त बन्न उत्साहित गर्नुपर्छ भन्नुभयो।
तयारी पत्रुखाना खुवाउन नहुने नयाँ पुस्तालाई अब चाउचाउ नै, चाउचाउ उद्योग जसले उत्पादन गरेर उसले खान्दिनँ भनेर त देखाएकै हो। अब हामी जनतालाई खुवाइरहेछौँ। त्यसकारण यो बिक्री वितरणमै हामीले सोच्नुपर्ने देखियो।
भक्तपुर नगरपालिकाले परम्परागत खेल र नृत्यलाई पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने, 3-3 महिनामा विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था राख्नुपर्ने, प्रयोगात्मक शिक्षामा जोड दिनुपर्ने, शिक्षण विधिबारे शिक्षकहरूलाई तालिम दिनुपर्ने र श्रमप्रति सम्मान गर्न विद्यार्थीहरूलाई सिकाउनुपर्ने, मादक पदार्थ, लागु पदार्थ, पत्रुखाना र पेय पदार्थहरूको बिक्री वितरणलाई निरुत्साहित गर्नुपर्ने जस्ता सकारात्मक र रचनात्मक सुझावहरू पनि दिनुभयो।
त्यसपछि कक्षा 6 देखि माथिकालाई प्राय प्रयोगात्मक शिक्षा सहित दिनु पर्यो। अब खिर बनाउने भए बोर्डमा लेख्ने होइन, क्लासमै पकाएर खुवाइदिने, यो यो चाहिने, यसरी खिर बनाउने हो भनेर। प्रयोगात्मक शिक्षा नभइकन बलियो हाम्रो शिक्षा बलियो हुँदैन।
कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका थुप्रै चुनौतीहरूका बीच संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख बाटोमा अगाडि बढिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचार, सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण र युवाहरूलाई रोजगार लक्षित कार्यक्रमहरू गरेर त्यही लक्ष्य प्राप्तिका आधारहरू निर्माणमा जोड दिँदै आएको बताउँदै उहाँले नेपाल मजदुर किसान पार्टीको सिद्धान्त, नीति र निर्देशन अनुसार देश र जनताको सेवा गर्नु नै आफ्नो कर्तव्य ठानेको बताउनुभयो।
शिक्षा, स्वास्थ्य उपचार, सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण र युवाहरूलाई रोजगार लक्षित कार्यक्रमहरू गरेर त्यही लक्ष्य प्राप्तिका आधारहरू निर्माण गर्दैछौँ।
ख्वप विश्वविद्यालय स्थापना गर्ने भक्तपुरवासी जनताको चाहना भएको बताउँदै उहाँले ख्वप विश्वविद्यालय विधेयक पारित भएमा भक्तपुर नगरपालिकाले चिकित्सा लगायत अन्य क्षेत्रमा पनि सेवा गर्ने अवसर पाउने बताउनुभयो।
ख्वप विश्वविद्यालय स्थापना गर्ने भक्तपुरवासी जनताको पहिलेदेखिको चाहना हो। विश्वविद्यालय विधेयक पारित भएमा जसरी भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेज सहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताका छोराछोरीहरूलाई न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ, ठिक त्यसरी नै चिकित्सा लगायत अन्य क्षेत्रमा पनि सेवा गर्ने हामीले अवसर पाउनेछौँ।
बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले नगरसभा पूर्ण सफलताको शुभकामना दिँदै नगरलाई थप उचाइमा पुर्याउन नगरसभा क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो। भक्तपुरको नयाँ बस्तीहरूको नामाकरणमा विशेष जोड दिन आग्रह गर्दै उहाँले पुराना बस्तीमा पनि मौलिक नाम जगेर्ना गर्न तदारुकता अपनाउनु पर्ने जनताको चाहना बताउनुभयो र इतिहाससँग जोडिएको भक्तपुरको जगातीको महत्त्वपूर्ण पक्षलाई अध्ययन अनुसन्धान गरी त्यसको महत्त्व उजिल्याउन आवश्यक भएको बताउँदै सांसद गोसाईले भक्तपुर नगरपालिकाले एकीकृत विकास प्रणालीमा जोड दिनुपर्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकालाई उत्कृष्ट नगर बनाउन मार्गनिर्देश गर्नुहुने नेमकिपाका अग्रज र नगरपालिकाका हरेक काममा साथ र सहयोग दिनुहुने नगरवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले भक्तपुर नगरपालिकाले नागरिकहरूलाई सेवा प्रदान गर्न समर्पण भावले काम गरिरहेको बताउँदै शैक्षिक संस्था र स्वास्थ्य क्षेत्रमा गरेको उपलब्धि प्रशंसनीय भएको बताउनुभयो। कार्यक्रममा ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक र ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेश प्रताप मल्ल लगायतले पनि बोल्नुभएको थियो।